बारीलाई सुरक्षित राख्नको निम्ति यसरी खनजोत गर्यो भने, मल हाल्यो भने र खनजोत गर्यो भने यसरी बोट बिरुवा रोप्न पाइन्छ। रोपेपछि उम्रन्छ अनि यसबाट फलहरू खान पाइन्छ। यदि हामीले यो बारीलाई हेरचाह गरेनौँ भने, खनजोत गरेनौँ भने यस्तो हुन्छ कि झारै झार उम्रिन्छ, यहाँ केही रोप्न सकिँदैन, पुरै बाँझो छ। त्यसै गरेर हितोपदेश 4:23 चाहिँ यसरी लेखेको छ कि सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो रे। हाम्रो हृदय पनि नि एउटा यो जमिन जस्तै हो क्या। जे कुरा हामीले सुन्छौँ नि त्यो चाहिँ हृदयमा रहन्छ क्या। राम्रो कुरा सुन्नुभयो भने राम्रो कुरा रहन्छ, कस्तो माया लाग्छ, जीवनभरमा भुल्न सक्दैन भन्छौँ। कसैले हामीलाई तितो वचन लाग्यो भने त्यसले भनेको वचन म कहिले पनि बिर्सनु हुँदैन, यहाँ राखेको छु, यहाँ मुटुमा छ भन्छ नि मान्छेहरूले, के हो त? त्यही भएर यो हृदयलाई चाहिँ सुरक्षित राख। यदि तपाईँको हृदयलाई सुरक्षित राख्नुभयो भने, असल थोकहरूले माथि हेरचाह गर्नुभयो भने हाम्रो जीवनमा तपाईँले वचन सुन्नुहुन्छ। यदि वचनले तपाईँको जीवनमा काम गरोस्, वचनले तपाईँलाई उन्नति दियोस्, वचनले तपाईँलाई सुरक्षित दियोस्, निको पारोस् भन्ने चाहनुहुन्छ भने तपाईँले नि यो बारीलाई खनजोत गरेर नचाहिने झारपातहरू फाले जसरी तपाईँको हृदयमा आउने, तपाईँको जीवनमा आउने ती झारपातहरूलाई, रिसलाई, डाहालाई, ईर्ष्यालाई, लोभलाई, व्यभिचारलाई, पापहरू, जति पनि पापमय स्वभावहरू छ नि ती कुरालाई हामीले उखेलेर फाल्नुपर्छ। यो हृदयलाई चाहिँ सुरक्षित राख्नुपर्छ। जब हामीले यो हृदयलाई सुरक्षित राख्छौँ त्यो के हो त? किनभने त्यो सारा जीवनको मूल हो। सारा जीवनको मूल नै हृदय हो। हामीले यहाँ नि यो बारीलाई सुरक्षित राख्न सकेनौँ भने नि, खनजोत गर्न सकेनौँ, मल हाल्न सकेनौँ भने नि यो बारीले नि फल्न सक्दैन क्या। आज यो बारी चाहिँ जीवनको मूल हो। जब यो बारीले फसलबाट हामीले कटनी गर्छौँ, मकै रोप्छौँ, कोदो रोप्छौँ, धान रोप्छौँ अनि फल फलाउँछौँ, हामी काट्छौँ भने यसले चाहिँ के हो त? यो चाहिँ जीवनको सारा मूल जस्तै खेत र बारी हो क्या। आज तपाईँ र मेरो हृदय चाहिँ त्यस्तै हो कि सारा जीवनको मूल नै तपाईँको हृदय हो। त्यही भएर तपाईँको हृदयलाई सुरक्षित राख्नुभयो भने, सुरक्षित राख्नुभयो भने तपाईँको जीवन पनि असल हुनेछ, उन्नति गर्नुहुनेछ र सधैँभरि सफलता पाउनुहुनेछ।